जन्ती बोकेको जीप बससँग ठोकिँदा दाङको लमहीमा दुलहाका बाबुआमा सहित 6 जनाको मृत्यु, चालकसहित 2 जनाको अवस्था गम्भीर। प्रमुख प्रतिपक्ष कंग्रेस उपस्थित नभए पनि नयाँ प्रधान न्यायाधीशमा नाम सिफारिस गर्ने संवैधानिक परिषदको तयारी, बारम्बार स्थगित बैठक आज पनि बोलाइयो। ब्रेक्जिट सम्झौताको मस्यौदालाई लिएर बेलायतमा सुरु राजनैतिक तनाव केही मत्थर, प्रधानमन्त्री मेलाई संसदमा विश्वासको मत। र शहीद स्मारक ए डिभिजन लिगमा आठौं चरणका खेलहरू सुरु हुँदै पुछारको एनआरटी पहिलो जितको खोजीमा हुँदा सङ्कटा शीर्ष स्थानको मनाङसँग अङ्क बराबरी गर्ने दाउमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
जन्ती सवार जीपलाई यात्रु बसले ठक्कर दिँदा दाङको लमहीमा दुलाहाका बुबा आमासहित 6 जनाको मृत्यु भएको छ। चितवन गीतानगरबाट दुलही लिएर बाँकेको शमशेरगञ्ज फर्कँदै गरेको बा 12 च 3122 नम्बरको जीप र महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 4090 नम्बरको यात्रुवाहक बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही खण्डमा आपसमा ठोकिएका थिए। दुर्घटनामा दुलाहाका बुबा बाँकेको राप्ती सोनारी गाउँपालिका 8 का 53 वर्षीय मानबहादुर केसी र आमा 45 वर्षीय विमला खत्री तथा आफन्तहरू 49 वर्षीय विश्वनाथ अधिकारी, 5 वर्षीय प्रवीण केसी, 31 वर्षीय दीपक कुमार खड्का र कोहलपुर नगरपालिका 12 का 78 वर्षीय दत्तबहादुर खत्रीको मृत्यु भएको इलाका प्रहरी कार्यालय अमिलियाले जनाएको छ। दुर्घटनामा 45 वर्षीय गीतादेवी खत्री र चालक 21 वर्षीय एम बहादुर मगर घाइते भएका छन्। उनीहरूको कोहलपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुलहा दुलही अर्को गाडीमा सवार रहेको र उनीहरू सुरक्षित रहेको प्रहरीले जानकारी दिएको छ।
पार्टीको केन्द्रीय समिति बैठकलाई कारण देखाउँदै प्रमुख प्रतिपक्षी दलका नेता पटक पटक अनुपस्थित भएपछि सरकारले संवैधानिक परिषद बैठक प्रमुख प्रतिपक्षी बिना नै अघि बढाउने तयारी गरेको छ। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा पार्टीको बैठकलाई कारण देखाउँदै पटक पटक अनुपस्थित भएपछि सरकारले सो तयारी गरेको हो। यद्यपि परिषदका सदस्य कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रमुख प्रतिपक्षी दलका नेताको आग्रह मानी हिजोको बैठक आजका लागि सारिएकाले प्रतिपक्षी दलका नेता उपस्थित हुने विश्वास व्यक्त गर्नुभयो। नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्न यही 17 गतेदेखि परिषदको बैठक प्रतिपक्षी दलका नेताले समय उपलब्ध नगराएपछि पटक पटक स्थगित हुँदै आएको छ। हिजो पनि देउवाले पार्टीको बैठकलाई कारण देखाउँदै आउन नसक्ने जानकारी गराएपछि बैठक आजका लागि सारिएको थियो। सिंहदरबारमा अहिले केही बेरमा बस्ने परिषद बैठकमा नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने र नयाँ संवैधानिक आयोग गठनका विषयमा छलफल हुने प्रधानमन्त्री केपी शर्मा ओलीको निजी सचिवालयले जनाएको छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण आगामी पुस 17 गतेबाट अनिवार्य अवकाश पाउने भएकाले सो अगावै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया पूरा गर्न प्रतिपक्षको व्यवस्थाका बावजुद पनि परिषद बैठक बारम्बार बोलाइएको हो। न्याय परिषदले प्रधान न्यायाधीशका लागि योग्यता पुगेका दुईजना न्यायाधीश दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदमा यसअघि नै पठाइसकेको छ। प्रधान न्यायाधीश हुन सर्वोच्चमा 3 वर्ष न्यायाधीश भइसकेको हुनुपर्ने संवैधानिक व्यवस्था छ।
नेपाली कंग्रेसले विधान मस्यौदा, राजनीतिक प्रस्ताव मस्यौदा र सांगठनिक प्रतिवेदनमा सहमति नजुटे महासमिति बैठकमा छलफल गर्ने भएको छ। यद्यपि अन्तिम समयसम्म सहमति र अनुमोदनका लागि केन्द्रीय समितिले प्रयास गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। महामन्त्री शशाङ्क कोइरालाले 11 सदस्यीय पदाधिकारी बनाउन नयाँ प्रस्ताव अघि सारेपछि कंग्रेस बैठक अर्को प्रस्तावमा रुमलिएको छ। नयाँ विधानको मस्यौदामा केन्द्रीय समिति 141 सदस्य बनाउन प्रस्ताव भए पनि पदाधिकारी भने हालकै 6 जना कायम हुनुपर्ने उल्लेख छ। संस्थापन इतर पक्षले भने केन्द्रीय समितिको अनुपातमा 11 सदस्यीय बनाउन माग गर्दै आएका छन्। राजनीतिक मस्यौदा र सांगठनिक प्रतिवेदनमाथि ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा बिहान 11 बजे बस्ने बैठकमा आज पनि छलफल हुँदैछ। गत शनिबार नै छलफल सकिए पनि प्राप्त सुझावलाई एकीकृत गर्ने विषयमा नेताहरूबीच सहमति हुन नसकेपछि विधान मस्यौदा अनुमोदन हुन सकेको छैन। भोलिबाट सुरु हुने महासमिति बैठक एक दिनपछि सार्दै कंग्रेसले आज भोलि सम्पूर्ण प्रस्तावमा सहमतिको प्रयास गर्ने बताएको छ। दुई सातादेखि जारी केन्द्रीय समिति बैठक समेत फरक फरक खेमामा विभाजित भएपछि सहमतिको प्रयास कंग्रेस नेताका लागि फलामको चिउरा बनेको हो। विधानमा उल्लेख पार्टी सदस्यता, पदाधिकारीको संख्या थप र निर्वाचन प्रक्रिया, संसदीय समिति चयन लगायतमा सहमतिका लागि 3 दिन यता नेताहरू आन्तरिक छलफलमा व्यस्त छन्। महासमिति बैठकमा पेश हुने आर्थिक प्रस्ताव बाहेक अन्य कुनै एजेन्डा केन्द्रीय समितिबाट अनुमोदन भएको छैन।
प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले काठमाडौँ निजगढ द्रुत मार्गका विषयमा छलफल गर्न सरकारवाला मन्त्रीलाई बोलाएको छ। सो द्रुत मार्ग निर्माणका क्रममा सांस्कृतिक तथा पुरातात्विक सम्पदा नष्ट गर्न खोजिएको भन्दै ललितपुरको बुङमती खोकनाका स्थानीयले समितिमा उजुरी दिएका थिए। समितिले उजुरीकर्ता सरकारवाला निकायलाई यसअघि नै बोलाएर छलफल गरिसकेकाले आज सरकारवाला मन्त्रीलाई बोलाइएको समिति सचिव सुदर्शन कुइकेलले जानकारी दिनुभयो।
समिति सचिव सुदर्शन खड्काले जानकारी दिनुभयो। सिंहदरबारमा दिउँसो 1 बजेपछि बस्ने बैठकमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापालाई बोलाइएको समितिले जनाएको छ। बुङमती खोकनाका स्थानीयले विकास निर्माणको काम अघि बढाउँदा मौलिकता नष्ट गर्न नहुने उजुरी दिएपछि राज्य व्यवस्था समितिले सो खण्डको स्थलगत अवलोकन पनि गरेको थियो।
हुम्लामा यो वर्ष पहिलो पटक हिमपात भएको छ। सदरमुकाम सिमकोटमा 1 इन्च बाक्लो हिउँ जमेको छ। हिमपातका कारण नामखा, सिमकोट र खार्पुनाथ गाउँपालिकाका बस्ती बढी प्रभावित बनेका हुन्। हिमाली पारीको लिलीमा भने सम्पर्क हुन नसकेको हाम्रा सहकर्मी जयबहादुर रोकाईले जनाएका छन्। सिमकोटबाट आज बिहान -12 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। सिमकोट विमानस्थलमा हिउँ जमेकाले हवाई उडान हुन सकेका छैनन्। चिसो बढेपछि हुम्लाका विद्यालय हिजो सुरु वार्षिक परीक्षा समेत प्रभावित बनेका छन्। हुम्लामा मङ्सिर अन्तिम साता वार्षिक परीक्षा सुरु गरेर नतिजा प्रकाशित गरेपछि मिन 50 बिदा दिने गरिन्छ। मुगुमा पनि हिमपात भएको छ। मौसममा अचानक आएको परिवर्तनसँगै गैरातीदेखि नै मुगुको डोल्पु, मुगु, रारा, चुचुमारे, मोरमा, सोवा लगायतका स्थानमा हिमपात भएको हो। हिमपातसँगै बढेको चिसोले जनजीवन प्रभावित बनेको छ।
ऐतिहासिक महत्व बोकेको काभ्रेको पनौती संग्रहालय अहिले प्रविधि र ज्ञानको अभावमा सङ्कटमा परेको छ। प्राविधिक ज्ञान र प्रविधिको कमीले पुरानो अभिलेख तथा हस्तलिखित पुस्तकको उचित संरक्षण हुन नसकेको संग्रहालयका सचिव राजेन्द्र महाजुले बताउनुभयो। पुस्तकमा किरा लाग्न थालेकाले लोप हुने अवस्थामा पुगेको छ। सर्वसाधारणका लागि 2066-67 सालबाट संग्रहालय खुल्ला गरिएको थियो। संग्रहालयमा विभिन्न लिच्छवीकालीन, मल्लकालीन मूर्ति रहेका छन्। विशेष गरी मल्लकालीन समयमा लेखिएको 20औं शताब्दीका पुस्तक यस संग्रहालयमा रहेका छन्। नेवारी संस्कृति देख्न पाइने संग्रहालय संस्कृति प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। संग्रहालय अवलोकनका लागि दैनिक स्वदेशी तथा विदेशी पर्यटन गरी 100को हाराहारीमा त्यहाँ जाने गरेका छन्। चालु आर्थिक वर्षको हालसम्मको अवधिमा 5864 जनाले अवलोकन गरेको संग्रहालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रेक्जिट सम्झौताको विषयलाई लिएर बेलायतमा देखिएको राजनीतिक तनाव केही मत्थर हुने संकेत देखिएको छ। प्रधानमन्त्री टेरेसा मेले संसदमा विश्वासको मत प्राप्त गरेपछि पछिल्लो समय चुलिएको राजनीतिक तनाव कम हुने आकलन गरिएको हो। संसदमा उपस्थित 317 मध्ये प्रधानमन्त्री मेको पक्षमा 63% अर्थात् 200 सांसदले मतदान गरेका थिए। कम्तीमा पनि अबको एक वर्ष उहाँको नेतृत्वलाई चुनौती दिने अवस्था नआउने बीबीसीले उल्लेख गरेको छ। विश्वासको मत प्राप्त गर्न 158 मत प्राप्त हुनुपर्नेमा मेको पक्षमा संसदमा 200 मत परेको थियो। विपक्षीको पक्षमा 117 मत मात्रै परेको थियो। संवैधानिक प्रावधान अनुसार सत्ताधारी कन्जर्भेटिभ पार्टीका 48 जना सांसदले प्रधानमन्त्री मेको नेतृत्वलाई चुनौती दिँदै अविश्वासको प्रस्ताव पेश गरेपछि मतदान भएको थियो। युरोपेली संघ ईयूबाट ब्रिटेन बाहिरिने विषयमा सो गठबन्धनसँग मेले गरेको सहमतिका कारण चर्को दबावको सामना गर्नु परेको हो। आफू विरुद्धको अविश्वासको मतमा विजय हासिल लगत्तै 10 डाउनिङ स्ट्रिटमा बोल्दै मेले अब बेलायतका जनताले चाहे जस्ता ईयूबाट अलग हुने ब्रेक्जिटको प्रक्रिया अघि बढाउने मार्ग प्रशस्त भएको बताउनुभयो। उहाँले सबै दलका राजनीतिज्ञलाई पुनः एक ढिक्का भई काम गर्न आग्रह समेत गर्नुभएको बीबीसीले जनाएको छ।
क्यानाडाका विदेश मन्त्री क्रिस्टिया फ्रील्यान्डले चीनमा आफ्ना नागरिक बेपत्ता हुने क्रम बढ्दै गएको दावी गर्नुभएको छ। गत सोमबार माइकल केभरिङलाई चिनिया अधिकारीले बेजिङबाट नियन्त्रणमा लिएको क्यानाडाका अधिकारीले बताउँदै आएका छन्। चीनले सोधपुछका लागि मात्र नियन्त्रणमा लिएको स्पष्टीकरण दिए पनि सो लगत्तै उनी सम्पर्कविहीन भएको क्रिस्टियाको भनाइ छ। चिनिया मोबाइल फोन कम्पनी हुवाईकी आर्थिक प्रमुखलाई क्यानाडाले नियन्त्रणमा लिएपछि दुवै मुलुक बीचको सम्बन्धमा चिसोपन आएको हो। क्यानाडाले बदला स्वरूप आफ्नो नागरिकलाई चीनले नियन्त्रणमा लिएको आरोप लगाएको छ। यद्यपि सो आरोपमाथि चीनले कुनै प्रतिक्रिया जनाएको छैन। दुवै मुलुक आरोप प्रत्यारोपमा उत्रिएको र कूटनैतिक सम्बन्ध समेत थप बिग्रदै गएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको जारी सिजन सबैभन्दा कमजोर देखिएको न्युरो टिम एनआरटीले आज सरस्वती युथ क्लबसँग प्रतिस्पर्धा गर्दैछ। 7 चरणको खेलको समाप्तिमा मात्र एक अङ्क जोडेको एनआरटी 8औं चरणबाट भने सुखद सुरुवातको लक्ष्यमा छ। लिग चरणको आफ्नो पहिलो खेलमा त्रिभुवन आर्मीलाई बराबरीमा रोक्नु बाहेक त्यसपछि एनआरटीले अङ्क थप्न सकेको छैन। ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्समा बिहान 11 बजे हुने खेलमा एनआरटी जितको खोजीमा रहँदा 9औं स्थानको सरस्वती अङ्क थप्ने दाउमा हुनेछ। सरस्वतीको 6 अङ्क छ। दिउँसो 2:30 बजे सुरु हुने खेलमा सशस्त्र प्रहरीको एपीएफ र जावलाखेल युथ क्लब तथा सङ्कटा क्लब र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौँको हलचोक स्थित आफ्नै मैदानमा।
हुने खेलमा एपीएफ चौथो जितको खोजीमा मैदानमा उत्रनेछ। राष्ट्रिय टिमका खेलाडी भएर पनि आठौं चरणको खेल हुन लाग्दा समेत 10 अङ्कमा आठौं स्थानमा रहेको एपीएफ आजको खेलमा जित निकाल्दै 3 स्थान छलाङ मार्ने दाउमा हुनेछ। 4 अङ्कमा 11औं स्थानमा रहेको जावलाखेल पनि लय समाउन प्रयासरत एपीएफलाई रोक्दै 2 स्थान सुधार गर्ने लक्ष्यमा मैदानमा उत्रनेछ। सोही समय एनपा कम्प्लेक्समा भने शीर्ष स्थानको मनाङ मर्स्याङदीसँग अङ्क बराबरी गर्ने उद्देश्यसहित सङ्कटा क्लबले हिमालयन शेर्पासँग प्रतिस्पर्धा गरिरहेको हुनेछ। थ्री स्टारसँग समान 18 अङ्क भएर पनि गोल अन्तरमा पछि पर्दै तेस्रो स्थानमा रहेको सङ्कटा आजको खेलमा विजयी भएर ललितपुरे क्लब थ्री स्टारसँग स्थान खोज्न सफल हुनेछ। सङ्कटालाई दोस्रो हार चकाउने लक्ष्यसहित मैदान उत्रन लागेको हिमालयन शेर्पा 11 अङ्कमा आठौं स्थानमा छ। सातौं चरणका खेलको समाप्तिमा 100% नतिजासहित मनाङ 21 अङ्कका साथमा शीर्ष स्थानमा छ भने अर्को अपराजित टोली आर्मी 17 अङ्कमा चौथो स्थानमा रहेको छ। मछिन्द्र क्लब र एनआरटीले जित निकाल्न सकेका छैनन्।
नाम चलेका फुटबल क्लबहरू रियल मड्रिड, युभेन्टस र म्यान्चेस्टर युनाइटेडले लिग चरणको अन्तिम खेलमा हारका बावजुद च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलमा स्थान बनाएका छन्। म्यान्चेस्टर सिटीले भने होफेनहाइमलाई पराजित गरेको छ। गैरातीको खेलसँगै च्याम्पियन्स लिग फुटबलमा प्री क्वार्टर फाइनलमा पुग्ने सबै 16 टिमको टुङ्गो लागेको छ। समूह ईको तनावपूर्ण खेलमा बायर्न म्युनिख अजाक्ससँग 3-3 गोलको बराबरीमा रोकियो। अजाक्सका म्याक्सी मेलर ओभर 67औं मिनटमा रातो कार्ड खाँदै बाहिरिएको 8 मिनटपछि नै म्युनिखका थोमस मुलर पनि रातो कार्ड पाएर मैदान छाड्न बाध्य भए। यद्यपि 14 अङ्कमा म्युनिख विजेता र 12 अङ्कमा अजाक्सले उपविजेताको रूपमा अन्तिम 16मा स्थान बनाएका छन्। 13 अङ्कमा समूह एफको विजेता बनेको म्यान्चेस्टर सिटीले होफनह्यामलाई 2-1ले पराजित गर्यो। सख्त डोनेक्ससँग 1-1को बराबरीमा रोकिए पनि 8 अङ्क जोडेको लियोन उपविजेताका रूपमा सोही समूहबाट प्री क्वार्टर फाइनलमा प्रवेश गर्यो। समूह जी अन्तर्गतको खेलमा डिफेन्डिङ च्याम्पियन रियल मड्रिड CSK मस्कोसँग 3-0ले स्तब्ध बन्यो। यद्यपि 12 अङ्क भएको मड्रिड समूह विजेताका रूपमा अघिल्लो चरण प्रवेश गर्दा उपविजेता बनेको रोमा पनि भिक्टोरिया प्लेजेन्टसँग 3-1ले स्तब्ध हुन पुग्यो। समूह एचको विजेता युभेन्टस यङ बोयजसँग र उपविजेता म्यान्चेस्टर युनाइटेड भ्यालेन्सियासँग समान 2-1ले पराजित हुन पुगे। युभेन्टसको 12 र म्यान युनाइटेडको 10 अङ्क छ। हस्, कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। बासु र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।